साथीहरू, भूपेन्द्रले अब भने के गरेर आफ्नो दाइको त्यत्रो पैसा तिर्छन्, किनभने जुन पैसा लगानी गरेका थिए उक्त पैसा अहिले भने डुबिसकेको छ। भूपेन्द्रले आफ्नो बिजनेसमा लगाएको पैसा सबै घाटामा गइसकेको छ। आफ्नो व्यापार अनि बिजनेसबाट कुनै पनि फाइदा लिन नसकेको कारणले गर्दाखेरि सम्पूर्ण पैसा डुबेको कुरा त हामी सबैलाई थाहा छँदैछ। उता भूपेन्द्रलाई यसरी व्यापार अनि बिजनेसमा सहयोग गरेका थिए भूपेन्द्रका जेठा दाई भुवनले। भूपेन्द्रको जेठा दाई भुवन विदेशमा गएर कमाएको पैसा 10 करोड रुपियाँ भूपेन्द्रलाई बिजनेस चलाउन भनेर दिएका थिए। तर नेपाल आइसकेपछि उनलाई त्यो पैसाको आवश्यकता पर्छ अनि भूपेन्द्रसँग उनले आफ्नो पैसा फिर्ता माग्छन्। तर जब उनले भूपेन्द्रसँग त्यो पैसाको विषयमा कुरा गर्छन् तब भने उनले भूपेन्द्रले त्यो पैसा आफ्नो व्यापार र बिजनेसमा लगानी गरेको रहेछ अनि सम्पूर्ण पैसा अहिले डुबिसकेको छ। यता भूपेन्द्रले आफ्नो बिजनेस राम्रोसँग चलाउन सकेन अनि सबै पैसा डुबिसक्यो। यो कुरा थाहा पाउने बित्तिकै अहिले भने भूपेन्द्रका दाई भने अहिले धेरै रिसाइरहेका छन्। हो साथीहरू, भूपेन्द्रका दाई रिसाउनु पनि ठिकै हो, किनभने उनले विगत लामो समयदेखि आफ्नो सम्पूर्ण परिवारलाई नै विदेशमा राखेर उतै काम गर्दै आएका थिए अनि 10 करोड रुपियाँ भूपेन्द्रलाई दिँदा त्यो सबै पैसाहरू भूपेन्द्रले आफ्नो बिजनेसमा हाल्न त हाले, तर बिजनेसमा घाटा भइसकेपछि दाई किन रिसाउँदैन थिए र? तब दाईले भूपेन्द्रको व्यापार र बिजनेसको विषयमा सम्पूर्ण सत्य कुरा थाहा पाउँछन्। उनी रिसले आगो भएर भूपेन्द्रलाई गाली गर्न थाल्छन्। यता भूपेन्द्रले सुरुमा त आफ्नो दाइलाई सम्झाइ बुझाइ गरेका थिए, मैले अब जानी जानी व्यापारमा घाटा बेहोर्छु भनेर यसरी घाटा खाएको होइन, तपाईँको पैसा मैले जानी जानी डुबाएको त होइन, तर मैले बिजनेस चलाउँदा यस्तै भयो, सँगै काम गर्ने बिजनेस पार्टनरहरूले धोका दिए अनि यसरी मेरै परिवारमा यति धेरै समस्याहरू आइपुग्यो, यही कारणले गर्दाखेरि मैले राम्रोसँग बिजनेस चलाउन नसकेको हो भनेर भूपेन्द्रले यसरी आफ्नो दाइसँग सम्पूर्ण सत्य कुराहरू भने गरेका छन्। यसरी भूपेन्द्रले सम्पूर्ण सत्य कुराहरू त गरेका छन्, तर भूपेन्द्रले अब भने आफ्नो जेठो दाइको पैसा तिर्नुपर्ने अवस्था आइसकेको छ, तर पैसा तिर्नको लागि भूपेन्द्रसँग कुनै पनि उपाय छैन। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के भयो अनि अब आउने नयाँ भागमा भने के हुन सक्छ त, यसै विषयमा विस्तृत रूपमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि यस्तो खालको भिडियोहरू हेर्न मनपर्छ भने भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोला। भुन्टी सिरियलको गत हप्ता आएको भागमा भूमिका अहिले गाउँ त पुगेकी छे, तर भूमिकाको कुराहरू अहिले गाउँलेहरूले धेरै काट्दै आइरहेका छन्। हो साथीहरू, भूमिकालाई बालकुमारीले गाउँ बोलाएकी थिए, त्यही भएर आफ्नी आमाको कुरा मान्दै भूमिका पनि गाउँ जान्छे। तर गाउँ जानुभन्दा अगाडि भूमिकाले आफ्नी भाउजूसँग माफी भने माग्न नै पर्छ। भूमिकाले त आफ्नो रिस र घमण्ड देखाउँदै म भुन्टीसँग माफी नै माग्दिनँ, यसले मलाई यति धेरै पटक कुटेकी छे, म किन माफी माग्छु, बरु यसले चाहिँ मेरो खुट्टा ढोगेर माफी माग्नुपर्छ भन्दै आफ्नो रिस र घमण्ड देखाएर अगाडि बढिरहेकी थिए अनि भुन्टीसँग माफी नै मागेकी थिएनन्। तर अहिले जब भूमिकाका तिनैजना दाईहरूले भूमिकालाई थर्काउँछन् अनि यदि तैँले भाउजूसँग माफी मागेर आफ्नो सम्बन्ध राम्रो बनाएर मात्र गाउँ गइनस् भने पछि तेरो लागि हामी काम लाग्ने छैनौ, हामी तँलाई पछि कुनै पनि साथ र सहयोग दिने छैनौँ भनिसकेपछि भूमिकाले पनि आफ्नी भाउजूसँग माफी माग्छिन्। मबाट गल्ती भयो, मलाई माफ गरिदिनु भन्दै भूमिकाले यसरी माफी मागिसकेपछि भुन्टीले पनि आफ्नी नन्द भूमिकालाई माफ गरिदिएकी छिन्। यता भूमिकाले माफी त मागिन्, तर भूमिका अझै पनि सुध्रन भने सकेकी छैनन्। ओ साथीहरू, भूमिकाले आफ्नो मन नभई नभई अनि दाईहरूले थर्काएका कारणले गर्दाखेरि मात्र माफी मागेकी हुन्। मनैदेखि भने अझै पनि भूमिका सुध्रेकी छैन। यता गाउँमा भूमिका गएको कारणले गर्दाखेरि सम्पूर्ण गाउँलेहरूले भूमिकालाई गाउँमा देख्छन्। यो देखेर सबै गाउँलेहरूले भूमिकाको कुरा काट्न थाल्छन्। यो भूमिका त कस्ती रहेछ, केटाहरूको पछि लागेर सहर गई अनि आफै त्यस्तो भयो, त्यसमाथि पनि आफूमाथि दुर्व्यवहार हुँदा आरोप भने भुन्टीलाई पो लगाइदिँदी रहेछ। धन्न भुन्टीकी मितिनी सुकुमाया अलिक बाठी थिई र धन्न भुन्टीलाई निर्दोष साबित गर्दी, नत्र भने त यो भूमिका र बालकुमारी मिलेर भुन्टीलाई जेल नै हालिसक्थे। छोरी भने यस्ती छे, आफूमाथि भएको घटना आफ्नै गल्तीका कारणले गर्दाखेरि हो भन्ने कुरा स्वीकार्न नसकेर आफ्नी भाउजूमाथि आरोप लगाउँछे। त्यस्ती सोझी भुन्टीलाई झन्नै यिनीहरूले फसाएर जेल हाल्न लागेका। अनि आमा भने मेरी छोरी त ज्ञानी छे, असल छे भन्दै कुरा गर्दै गाउँभरि हिँड्छे। यिनीहरूको परिवार पनि कस्तो खालको भन्दै सम्पूर्ण गाउँलेहरूले अहिले भने भूमिकाको कुरा काट्छन्। भूमिका केटाको धेरै पछि लाग्ने गरेको कुरा सबै गाउँलेहरूले थाहा पाइसकेका छन्। यसरी सहरमा पनि भूमिका धेरै केटाहरूको पछि लागेर हिँड्थे अनि अहिले भूमिकाको जीवनमा त्यस्तो घटना घट्यो भन्ने कुरा चारैतिर हल्ला भइसकेपछि ती गाउँलेहरूले पनि भूमिकाको कुरा काटेका हुन्। यता ती गाउँले महिलाहरूले त भूमिकाको कुरा काट्छन् नै, त्यहाँ गाउँमा भएका धेरै केटाहरूले पनि भूमिकालाई देखेर हाँस्दै अनि भूमिकालाई खिज्याउँदै आफ्नो बाटोतिर लाग्छन्। यसरी भूमिकालाई भने गाउँ आउँदा निकै नै अप्ठ्यारो पर्छ। सम्पूर्ण गाउँलेहरूले यसरी कुरा काटेको, बेइज्जत गरेको अनि जिस्काएको देखेर भूमिका रिसाउँदै आफ्नो घरमा जान्छिन्। सुरुमा घरमा भने भूमिकाको भेट आफ्नो बुवासँग हुन्छ। भूमिकाले भने रिसाउँदै आफूले ल्याएको झोला फ्याँकिदिएर रिसाउँदै घरभित्र पुग्छिन्। यता भूमिकाका बुवा भने के भएछ भन्दै त्यो झोला टिप्छन् अनि घरभित्र गएर भूमिकालाई सोध्दै आउने बित्तिकै किन रिसाए कि, किन झोला फ्याँके कि भन्दै प्रश्न गर्छन्। भूमिकाले भने जवाफमा मलाई लिनको लागि तपाईँ तलसम्म आउन सक्नु हुँदैन थियो, तपाईँ मलाई लिनको लागि आउनु भएको थियो भने ती गाउँलेहरूले मलाई देखेर कुरा काट्न नै सक्दैनथे, तिनीहरूले मेरो कुरा काटेर मेरो कति धेरै बेइज्जत भयो भन्दै भूमिकाले भने आफ्नो बुवासँग रिसाउँदै कुरा गर्छिन्। बुवा त झन् धेरै भूमिकाको व्यवहारबाट रिसाएका हुन्छन्, त्यही भएर उनले उल्टै भूमिकालाई गाली गर्छन् अनि मान्छेहरूलाई कुरा काट्ने बाटो राख्दैपछि उनीहरूले कुरा काट्न छोड्छन् त तैँले आफ्नै कारणले गर्दाखेरि ती गाउँलेहरूले तेरो कुरा काटेका हुन्, तैँले के के गल्ती गरिस् तँलाई थाहा छ भन्दै उल्टै बुवाले भने भूमिकालाई नै गाली गर्न थाल्छन्। यसरी बुवाबाट गाली खाइसकेपछि भूमिकाले भने घर छाडेर हिँड्ने धम्की दिन्छिन्। तर बुवालाई के को मतलब थियो र, त घर छाडेर गए पनि जा, त घरमा भएर चाहिँ मलाई के को फाइदा भएको छ भन्दै यसरी भूमिकाका बुवाले उल्टै भूमिकालाई भन्छन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने टोकले अनि पूर्णिमाको विषयमा कुराकानी गर्दा उनीहरूको सम्बन्ध बिग्रेको छ भने पूर्णिमाकी कान्छी आमाले घर छाडेर गइसकेकी छिन्। हो साथीहरू, पूर्णिमाकी कान्छी आमाले सधैँको लागि अहिले भने घर छाडेर गएको कुरा हामीले नयाँ आएको भागमा देख्न सक्छौँ। यसरी पूर्णिमाको कारणले गर्दाखेरि टोकले र पूर्णिमाको सम्बन्ध त बिग्रेको छँदै थियो, अर्कोतिर अहिले भने पूर्णिमाकी कान्छी आमाले सधैँको लागि घर पनि छाडेर गइसकेकी छिन्। वास्तवमा पूर्णिमाकी कान्छी आमा अनि बुवाले पूर्णिमालाई सम्झाइ बुझाइ गरेका थिए, त टोकलेसँग गएर राम्रोसँग कुरा गर, तेरै रिस अनि घमण्ड धेरै भएको कारणले गर्दाखेरि तेरो र टोकलेको घरबार बिग्रदैछ, टोकलेसँग गएर माफी माग भनेको कारणले गर्दाखेरि पूर्णिमा पनि हस्पिटल गएर टोकलेसँग माफी माग्न भनेर हस्पिटल पुगेकी थिइन्। पूर्णिमा यसरी हस्पिटल पुगिसकेपछि टोकलेसँग भेट गर्न खोज्छिन्, टोकलेलाई फोन पनि लगाउँछिन्, तर टोकलेले फोन भने उठाउँदै उठाउँदैन। वास्तवमा किन टोकलेले पूर्णिमासँग कुरा गर्थे र? विगतमा पूर्णिमाले कति धेरै हेपेकी थिए। आफ्नी आमा बिरामी पर्दा, आमाको स्वास्थ्य अवस्था खराब हुँदा पैसाको सहयोग लिन जाँदा उनीहरूले कति धेरै बेइज्जत गरेर फिर्काएका थिए भन्ने कुरा टोकलेले कहाँ बिर्सन सकेका थिए र? पूर्णिमासँग भेट हुँदा पनि टोकलेले त्यति मजाले कुरा गर्दैनन् अनि पूर्णिमालाई माफ पनि गर्दैनन्। पूर्णिमा अनि आफ्नो सम्बन्ध सधैँको लागि सकिएको अनि उनीहरूबीच अब कुरा मिल्ने हुँदैन, अब उनीहरू सधैँको लागि छुट्टा छुट्टै बस्नुपर्छ भन्ने कुरा भनेर टोकलेले पूर्णिमालाई माफ गरिदिँदैनन्। यो देखेर पूर्णिमा झन् धेरै रिसाउँछिन्। उसै त घमण्डी पूर्णिमा झन् धेरै रिसाएर यो टोकलेले मलाई यस्तो व्यवहार देखाउने, अहिले गरिब छ पैसा छैन र त मलाई सँगै राख्छु भन्दैन अनि मसँग यस्तो व्यवहार देखाउँछ, यदि यो धनी थियो, अलिक धेरै पैसा थियो, सहरमा घर थियो भने त यसले कस्तो व्यवहार देखाउँथ्यो होला भन्दै पूर्णिमा रिसाएर घरतिर फर्किन्छिन्। यसरी पूर्णिमा उल्टै रिसाएर घरतिर फर्केको देखेर कान्छी आमाले भने पूर्णिमालाई सम्झाइ बुझाइ गर्छिन्, तिमीभित्र अलिक धेरै रिस अनि घमण्ड छ, यो रिस र घमण्ड अनि आफूले देखाउने व्यवहारमा राम्रो परिवर्तन ल्याऊ अनि मात्र तिम्रो र टोकलेको घरबार बन्छ भन्दै कान्छी आमाले पूर्णिमाकै राम्रोको लागि पूर्णिमालाई सम्झाइ बुझाइ गरेकी थिइन्। तर पूर्णिमालाई यसरी राम्रो भनेको कहाँ लाग्थ्यो र?
उल्टै पूर्णिमाले आफ्नी कान्छी आमासँग झगडा गर्न थाल्छिन्। यता कान्छी आमा भने अहिले पूर्णिमाको यो व्यवहार देखेर पूर्णिमा अनि पूर्णिमाको बुवालाई सधैँको लागि छोडेर विगतमा आफू जुन मन्दिरमा बस्ने गर्थिन् त्यही मन्दिरमा गएकी छिन्। पूर्णिमाका बुवाले यो कुरा थाहा पाउने बित्तिकै आफ्नी श्रीमतीलाई खोज्ने कोसिस गर्छन्, तर उनले भेट्टाउँदै भेट्टाउँदैनन् अनि आफ्नी श्रीमती सधैँको लागि घर छाडेर गएको कुरा पनि पत्ता लगाउँछन्। यो सबै पूर्णिमाकै कारणले गर्दाखेरि भएको हो, जसकारण पूर्णिमाका बुवा पूर्णिमासँग धेरै रिसाउँछन्। तेरो कारणले गर्दाखेरि आमाले घर छाडेर गई, तैँले आफ्नो त घरबार बनाउन सकिनस्, मेरी श्रीमतीलाई पनि घरबाट निकालिस्। यसो भन्दै पूर्णिमाका बुवा पूर्णिमासँग धेरै रिसाइरहेका छन्। भुन्टी सिरियलको अर्कोतिर कुरा गर्दा भूपेन्द्रले भने आफ्नो दाईलाई व्यापार अनि बिजनेस घाटामा गएको कुरा राम्ररी सम्झाउने कोसिस गरिरहेका थिए, तर दाई भने कहाँ सम्झिन्थे र आफ्नो त्यत्रो 10 करोड रुपियाँ पैसा गुमेको कारणले गर्दाखेरि अहिले उनी धेरै रिसाइरहेका छन्। यता भूपेन्द्रले दाईलाई राम्रोसँग सम्झाउने कोसिस गर्दा गर्दै दाई धेरै रिसाउँछन्। भीमले भने दाईलाई सम्झाउनुको सट्टा उल्टै भूपेन्द्र विरुद्ध भड्काइदिन्छन्। तपाईँले यसरी 10 करोड रुपियाँ भूपेन्द्रलाई मात्र दिएर ठुलो गल्ती गर्नुभयो। यदि तपाईँले 2-4 करोड दाईलाई अनि 2-4 करोड म माथि लगानी गरिदिनु भएको थियो भने यतिखेर तपाईँको सबै पैसा त डुब्दैन थियो। दाईले पैसा डुबाए तापनि मैले तपाईँलाई उकास्न सक्थेँ, तर ऊ बेला त तपाईँले भूपेन्द्रकै दाईको मात्र विश्वास गर्नुभयो अनि मलाई केही लगानी गरिदिनु नै भएन। अनि अहिले आज तपाईँले यस्तो दिन देख्नु परेको छ। भूपेन्द्रलाई तपाईँले 10 करोड रुपियाँ दिनुभयो अनि अहिले 25 करोड बनाइसक्यो होला भनेर सोच्नु भएको थियो होला। दाईसँग त 25 लाख होइन 25,000 समेत छैन अनि पसलको सामान पनि सबै सकिसकेको छ। अब पसल फेरि पनि चलाउनको लागि त उल्टै तपाईँले नै पैसा हालिदिनुपर्छ। यसरी बिजनेस घाटामा जानुमा भूपेन्द्र दाईकै हात छ। भूपेन्द्र दाई कहिले केटीहरूको पछि लाग्दै हिँड्ने, कहिले श्रीमती अनि बुढी फकाउनको लागि गाउँमा गएर 2-4 महिना बस्दिने। यसरी भूपेन्द्र दाईले यस्तो व्यवहार देखाएकै कारणले गर्दाखेरि अनि आफ्नो बिजनेस सम्हाल्न स्टाफहरूलाई मात्र लगाएको कारणले गर्दाखेरि यो सब भएको हो। यदि दाईले राम्रोसँग बिजनेस चलाउनुहुन्थ्यो भने यसरी घाटा बेहोर्नु नै पर्ने थिएन। दाईले बिजनेस त चलाउनको लागि सुरुवात गर्नुभयो, तर आफ्नो बिजनेसमा ध्यान नै दिनु भएन। यही कारणले गर्दाखेरि दाईको बिजनेस घाटामा गएको। अहिले जे जति बचेको छ त्यो पनि मेरै कारणले गर्दा बचेको हो भन्दै भीमले भन्छन्। यदि म थिएन अनि मैले मजाले चलाएको थिएन भने अहिले यति पनि बच्दैन थियो, तर तपाईँले उबेला गल्ती भने गर्नुभएकै हो। भूपेन्द्र दाईलाई मात्र 10 करोड रुपियाँ दिनुभयो अनि सबै झ्वाम भयो। यदि तपाईँले 2-4 करोड मलाई दिनुभएको थियो भने म त त्यो पैसा उकास्थे होला नि भनेर भीमले यसरी भूपेन्द्र विरुद्ध जेठो दाईलाई भने भड्काइदिन्छन्। वास्तवमा भीमले कहीँबाट पैसा नपाएको कारणले गर्दाखेरि विगत लामो समयदेखि नै रिसाउँदै आइरहेका छन्। दाईको सबैजनाले विश्वास गर्छ अनि दाईले मात्र पैसा पाउँछ भन्दै यसरी भीमले अहिले भने दाजुभाइको झगडा परोस् अनि म भने मजाले हेर्छु भनेर यसरी भूपेन्द्र विरुद्ध आफ्नो जेठो दाई भुवनलाई कुराहरू लगाएर भड्काउने काम गरेका छन्। उता भुवनकी श्रीमती श्रेयाले पनि यो कुरा थाहा पाइसकेकी छिन्। त्यति मात्र नभएर अझ भूपेन्द्रले गाडीले हानेको मान्छेको उपचार गर्नको लागि 7 लाख रुपियाँ पनि यसरी भुवनले नै दिएको भन्ने कुरा थाहा पाउने बित्तिकै श्रेया या भनौँ भुन्टीकी भाउजू अहिले रिसले आगो भएकी छिन्। त्यति मात्र नभएर जसरी पनि भूपेन्द्रलाई दिएको त्यो पैसा फिर्ता माग अनि हामी काठमाडौँमा गएर त्यहाँ मैले प्लान गरेको बिजनेस खोल्नुपर्छ, नत्र भने राम्रो हुँदैन भन्दै यसरी श्रेयाले भने भुवनलाई धम्की दिइरहेकी छिन्। यता भुवन पनि भूपेन्द्रबाट आफ्नो पैसा फिर्ता आएको हेर्न चाहन्छन्, तर भूपेन्द्रसँग तिर्नको लागि कुनै पनि पैसा छैन। आफूले नै चलाएको बिजनेस पनि घाटामा गइरहेको छ। यो अवस्थामा भूपेन्द्रले आफ्नो दाईलाई पैसा तिर्न अनि विगतमा लगानी गरिदिएको सम्पूर्ण पैसा फिर्ता गर्न निकै नै गाह्रो छ। साथीहरू, यसरी भूपेन्द्रले आफ्नो दाईबाट पैसा सापटी लिएर बिजनेस त सुरु गरे, तर बिजनेस घाटामा गएको कारणले गर्दाखेरि अहिले भूपेन्द्रको जीवनमा दाईको पैसा कसरी तिर्ने भनेर अर्को ठुलो समस्या आएको छ। साथीहरू, अब कुरा गरौँ भुन्टी सिरियलको नयाँ आउने भागमा के हुन सक्ला भनेर। सायद भुन्टी सिरियलको नयाँ आउने भागमा हामीले भूपेन्द्र अनि भूपेन्द्रको दाईको अझ ठुलो झगडा परेको देख्न सक्छौँ। त्यति मात्र नभएर भुन्टी सिरियलको अन्तिममा हामीले सुकुमायाले त्यही केटीलाई देखेकी थिइन् जुन केटी फिल्म खेल्नको लागि तयार भएकी थिइन्।
त्यो केटीको जिउमा घाउचोट लागेको थियो अनि पक्कै पनि फिल्म बनाउने भनेका डिरेक्टर अनि प्रड्युसरले त्यो केटीलाई दुर्व्यवहार गरेका हुन सक्छन्। सुकुमायाले पक्कै पनि अब आउने नयाँ भागमा ती डिरेक्टर अनि प्रड्युसरलाई सजाय दिन सक्छिन्। अब जसरी पनि भूपेन्द्रले आफ्नो दाइको पैसा तिर्नुपर्छ अनि सम्पूर्ण व्यवहारहरू मिलाउनुपर्छ भन्ने को को हुनुहुन्छ, तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट लेख्न भने नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ।